नमस्ते सबैजनालाई। अनि आज हामी दुईजना आएको छ। अनि हजुरहरूले हेरेर इन्जोय गर्नुहोला। यो चाहिँ पानीपुरी, अनि यहाँ छ अकबरे 4 प्याकेट, दुई दुई प्याकेट, अनि यहाँ छ आलुको चोखा, अनि यहाँ पानी, तिन तिन पिस खानु भोक लागेर साह्रो भइसक्यो एकछिन हौ। तिन तिन पिस पोच पनि छ यहाँ।
ल, हेलो।
हतार भएछ उसलाई त। First bite. गजब मिठो छ है।
दामी।
क्या दामी भएछ नि। अब यो कस्तो छ?
मेरो फेभरेट पुच्का।
कस्तो मजा भएछ हौ यो।
के?
मिठो टेस्टी भएछ। चोखा, चोखा। किन हातमा राखेको? अप्ठ्यारो कि बेसी भोक लाग्यो?
खोज्दैछ क्या। के भएछ?
तपाईँलाई मैले मुक्बाङ गरेको बेला त भिडियो सेभ भएको हुँदैन नि, हेर्दै गर्नु।
यहाँ चाहिँ पुरा सन्दै।
के? अनि आज चाहिँ हाम्रो एनिभर्सरी पनि हो। सधैँ चाहिँ अब हामी बाहिर गएर सेलिब्रेसनहरू गर्थ्यौँ नि त दुईजना। अहिले चाहिँ अब आमा बिमार भएकोले गर्दा अब छोड्नु भएन, त्यही भएर चाहिँ हामी घरमै छोटो सानो हल्का मुक्बाङ पार्टी।
पुच्का खाने बानी गराएर लगायो है मलाई।
के हुन्छ पुच्का खाँदा त?
म खान्थिनँ नि त।
जाउँ लिएर हेर। आधी आधी रहेछ तिमीले मलाई। पाकेको हुँदैन। सर्क्यो। पिरो बेसी भयो त। डल्ले कतिवटा हाल्यो? त्यहाँ राख न। डल्ले पुरा हाल्यो है। प्लेटमा राखेर यो अप्ठ्यारो भयो खानु मलाई।
हँ?
हेभी अप्ठ्यारो भयो।
कस्तो खायो मैले सकेँ त अन्त।
स्पिड मलाई बेसी थियो क्या हौ। जोटको भोक लागेको रहेछ तपाईँलाई, मलाई थाहा भयो। अब यो आधी खाइदिन्छ होला है तपाईँले।
अबै सक्दिनँ।
सक्छ होला।
अर्को जस्तो भयो।
दुई प्याकेट त पर बेसी नै हुँदो रहेछ नि त एकजना। खायो नि। बेसी भयो। नुडल्स चाहिँ सब खानु सक्दिनँ जस्तै भयो।
खानु त्यति। मुक्बाङ गर्ने मान्छे त्यति त खानुपर्छ त। पानी हाल्छौ?
अँ।
यहाँ।
किन?
अलिक उयो गर्नु, ड्राई गर्नु।
होस्। त्यो अमिलो पिरो अहिले के के हुन्छ। कोल्ड ड्रिङ्क्स लिएर आउनु। अहिले पिरो हुँदा पो थाहा भयो। ल्याउनु त। चिसो बनाएकोमा, चिसो बनाएको होला नि। झकास भयो, झकास पिरो। चिसो भएछ, गरम भएर छ। लु फिनिस गरेँ मैले। आम्मामा, यो नुडल्स खानै साह्रो पऱ्यो।
चिटिङ गरेको?
चिटिङ गरेँ, अहिले भिडियोमा हेर्नु न। कसरी चिटिङ गर्नु, कहाँ फ्याँक्नु? चिसो भएछ।
तिन पानी।
कस्तो पिरो भयो नि त। छिस।
चिसो भएछ।
साह्रो चिसो नि म त घाँटी उयो हुन्छ, स्वरै सुक्छ। भयो भयो भयो।
यता आउनु दिउँ।
यस्तो चिसो दिनु कहाँ हुन्छ हौ?
नर्मल बनाएर।
अलिक नर्मल बनाएर दिनुहोस्। डल्लै छ त हौ खानु भने यार, सक्दै सक्दैन त।
खानै पर्ने खानै पर्ने योहरू।
इच्छा लागे खानु, इच्छा नलागे नखानु, आफ्नो आफ्नो पसन्द हो। आलुको चोखा झोल। यो त मलाई तातो तातो मात्रै मनपर्छ हौ।
मलाई काँक्रा पनि भनेको थिएन।
गएर खानु न। अब काँक्रा खायो भने म त सक्दिनँ।
दामी दामी। मलाई चाहिँ भयो, सबै तपाईँ खानुहोस् ल। आज चाहिँ म के बिहान खाँदिनँ, भोलि खान्छु पुरा कहिले है।
भुँडी छैन र?
आम्माम, डरै लाग्दो भइरहेको छ।
भुँडी बढाउनु पर्छ त हौ, भुँडी लगाउनु पर्छ। आराम से खाओ। भयो पुच्का?
ल, मिठो भयो। कोल्ड ड्रिङ्क्स खाएर सन्चो भयो, गरम भयो।
सक्दिनँ म।
जित्नेलाई अलिक केही राखिदिएको भए पो अलिक जोस पनि आउँछ। चिसो छ नि यो त स्प्राइट।
त्यो भएर त मिठो भयो। ल म चाहिँ सक्दिनँ।
कम्ती मिठो गरी खानु। तिमी खाऊ न, तिमी जति नै खाने केही हुँदैन नि त तिमीलाई।
किन?
भुँडी बढ्छ भन्ने पनि डर छैन।
पेट भरेपछि त अब कसरी खानु? त्यत्रो खाएँ मैले, कति त खाएँ पानीपुरी आमा।
हो।
भयो एक्सेस 3 3 6 7 8वटा छ।
त्यसो नगर्नु, त्यसो भएन त। राखेको त खानुपर्छ नि। खाऊ। ठुलो युट्युबर हुन्छ तिमी यति खाइसक्यो भने।
अरे वाह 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 वाह, आशीर्वादै लागोस्।
खाइदेऊ आठवटै।
सूर्य र खान्छ होला हौ म फेरि है, खुसीले क्या।
हवस् त, अब यस्तै हो मजाक, हाँसी मजाक। अझै खाँदैछ। हवस् त साथीहरू, आजको हाम्रो यो हस्बेन्ड वाइफको मुक्बाङ भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जसले हेरिरहनु भएको छ उहाँहरूले हेरेर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अनि फेरि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरू सामु आउने नै छु। तबसम्मको लागि bye bye. Bye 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 गरिदेऊ त अमी।
bye bye.